हिब्रू 11 अध्यायको 8 देखि 11 सम्मको पदले यसो भन्छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहमसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यो वचनले चाहिँ के भन्छ भने अब्राहमलाई परमेश्वरले एक दिन बोलाउनु भयो। उत्पत्ति 12 अध्यायमा हामीले पढ्यौँ भने परमेश्वरले अब्राहमलाई भन्नुभयो, ए अब्राहम, त चाहिँ तेरो मानिसहरू तेरो कुटुम्बको बीचबाट निस्केर आइज अनि जुन देश म तँलाई देखाउँछु त्यो देशतर्फ जा। हिब्रूको लेखकले भन्दछ कि अब्राहमलाई चाहिँ नि कुन ठाउँमा जानुपर्छ भन्ने कुरो थाहा थिएन अरे। मलाई लाग्छ जब अब्राहम आफ्नो पोका पतेउरा समेट्दै थियो, जब आफ्नो लगेजहरू प्याक गर्दै थियो, सायद इष्टमित्र साथी परिवारले सोध्यो कि ए अब्राहम कहाँ जाने हो? अनि उसको लक्ष्य कहाँ हो थाहै थिएन। कहाँ जाने भन्दा अब्राहमको जवाब के थियो होला? खै जानु त जाँदैछु, तर मलाई पनि थाहा छैन कहाँ जानु, मलाई प्रभुले जानु चाहिँ भन्नुभयो, यसै कारण म हिँड्दैछु। मजाको कुरा चाहिँ नि अब्राहमले विश्वासमा पाइला चाले। उनले आफ्नो अगाडि म कुन देश जानुपर्छ भन्ने कुरो थाहा नभए तापनि आज्ञा गर्नुहुने परमेश्वरमाथि भरोसा गरेर तिनले विश्वासको पाइला चाले। अनि मजाको कुरा चाहिँ यहाँ के छ भनेदेखिलाई हामी अब्राहमलाई विश्वासको पिता भन्छौँ। अब्राहमले विश्वासद्वारा धार्मिकतालाई प्राप्त गरे अरे। तर यहाँ एउटा सराहना गर्न पर्ने भूमिका, हामी धेरैचोटि सारालाई त्यो विश्वासको ठाउँमा बिर्सिन्छौँ। तर मजाको कुरा हिब्रू 11 अध्यायको यो 11 पदले चाहिँ साराको पनि विश्वासको कुरा गरेको छ। यसै कारण म के ठान्छु भने नि, परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदै गर्दा नि त्यो बोलावटलाई बुझ्ने र त्यो बोलावटलाई समात्ने र त्यो बोलावटको निम्ति आफ्नो लोग्नेसँगै विश्वासको पाइला चाल्ने भूमिका चाहिँ कसको पनि छ? साराको पनि छ। म के ठान्छु भने नि, अब्राहम विश्वासको एउटा त्यो व्यक्ति बन्ने, एउटा राष्ट्रको पिता बन्ने, परमेश्वरको योजनामा उभिन सक्ने मान्छे हुनु चाहिँ नि धेरै कुराहरूमा उसको पछाडि उसको स्वास्नीको पनि के छ? हात छ। विश्वासको जीवनमा झनै सेवकाईमा चाहिँ नि पतिको विश्वाससँग पत्नीको पनि विश्वासको स्तर बराबर चाहिँ हुन सकेन भने नि धेरैचोटि तिनीहरूको सेवकाई फलवन्त कहिले पनि हुन सक्दैन। कति परिवारहरूमा नि पति पत्नीको विश्वासलाई हेऱ्यौँ भने नि पत्नीको विश्वास चाहिँ धेरै माथि हुन्छ, पतिको विश्वास धेरै तल हुन्छ। अनि कतिको पतिको विश्वास धेरै माथि, पत्नीको धेरै तल। बोलावट सेवकाईको क्षेत्रमा दुईजना एक अर्कासँग कोअपरेटिभ नहुँदा, दुईजनाले एकसाथ एउटै विश्वासमा परमेश्वरको त्यो बोलावटलाई पक्रिनु नसक्दाखेरि नि धेरैजनाको सेवकाई सही प्रकारले अगाडि बढ्न सक्दैन। आज हरेक कपल्सहरूले यो कुरा बुझ्नुपर्छ। हामी चाहिँ परमेश्वरको बोलावटलाई, परमेश्वरले दिनुभएको विश्वासलाई एकसाथ एक समानले पक्रिन सक्ने हुनुपर्छ। आमेन। विश्वासको यो यात्रामा नि अब्राहम अगाडि बढ्दै जाँदा नि अब्राहमलाई साराले हरेक पाइलामा साथ दिएको छ। म थुप्रै कुरा त भन्दिनँ, भन्यो भने एक एकवटा कुराहरूलाई हामी यहाँ केलाउन सक्छौँ। तर आज मैले नि तपाईँहरूलाई एउटा कुरामा ध्यान आकर्षित गर्न चाहिराखेको छु। त्यो चाहिँ के भनेदेखिलाई यहाँ चाहिँ के लेखेको छ भन्दा नि, विश्वासैद्वारा उनी एक परदेशी जस्तै, को जस्तै? सबैजनाले भनिदिनुहोस् त, परदेशी झैँ। ध्यान दिनुहोस् ल यो शब्दलाई, कस्तो अरे? परदेशी झैँ। अब अर्को, प्रतिज्ञाको देशमा, कहाँ अरे? फेरि पनि भन्नुहोस् ल, को जस्तै? परदेशी जस्तै। कहाँनिर? प्रतिज्ञाको देशमा। अनि यहाँ के लेखेको छ भनेदेखिलाई इसहाक र याकुब जस्तै केमा बास गरे अरे? तम्बुमा। हामीले यहाँनिर बुझ्न पर्ने, ध्यान दिन पर्ने कुरा चाहिँ के छ भने नि, अब्राहम, इसहाक र याकुब यो तिनै पुस्ताको नाम यहाँ आएको छ। यिनीहरूले चाहिँ नि आफ्नो सारा जीवन चाहिँ केमा बिताए अरे? हजुर, तम्बुमा। तम्बु भनेको बुझ्नुहुन्छ, पाल, टेन्ट। बन्जाराहरूले नि जग्गा जग्गा तम्बु लाएर बसेको देख्नु भएको छ। घुमन्तेहरू ऊ पर सिलगढी गेटको छेउमा बाटो मुनतिर हेर्नुहोस्, केही मान्छेहरूको त्यहाँनिर तम्बु भेटाउनुहुन्छ। नेपालमा पनि छन् नि राउटे जातिहरू भन्छ नि है, यिनीहरू घुमन्तीहरू हो, तम्बु बनाउँदै बस्दै हिँड्नेहरू हो। यिनीहरूले कहिले पनि घर बनाउँदैन। अब्राहम, इसहाक अनि याकुबले पनि नि आफ्नो सारा जीवन चाहिँ तम्बुमा बिताए अरे। तर अझै मजाको कुरा, चाखलाग्दो कुरा चाहिँ के छ भने यिनीहरू आफ्नै प्रतिज्ञाको देशमा बसे अरे, तर सधैँभरि कस्तो भएर बसे अरे? परदेशी जस्तै भएर बसे अरे। तपाईँहरू यदि कोही परदेशतिर गएर बस्नु भएको छ भने नि परदेशको जीवन नि हाम्रो आफ्नो घरमा बसेको जस्तो, आफ्नो गाउँमा बसेको जस्तो हुँदैन। हिजो अस्ति एउटा न्युज भाइरल भएको थियो, साउथ इन्डियामा नेपालीहरूलाई, बिहारीहरूलाई साउथकोहरूले कुट्नुसम्म कुट्दै थिए। जातीय अनि अन्य विभिन्न रङ भेदभाव, हामी जब परदेशमा जान्छौँ नि हामी त्यसको थिचोमिचोमा परिराखेको हुन्छौँ। त्यहाँ हामी धाक लाएर बोल्न सक्दैनौँ, पाखुरा सुर्काएर हिँड्न सक्दैनौँ। बेङ्गलोरमा म थिएँ एक समयमा, कोनि किन त्यहाँको मान्छेहरूले हातको पाखुरामा यसरी बाउला सुर्काएर हिँड्नु दिन्थेन, ए त्यो बाउला नसुर्का भन्थ्यो। अनि हामी लुरुक्क परेर मान्नु पर्थ्यो। आफ्नो समाज गाउँमा भए कस्तो हुन्थ्यो होला? हजुर, घर साँडै वन बिरालो भन्ने उखान सुन्नु भएको छ? हेपिनु पर्ने होइन, थिचोमिचोमा पर्नु पर्ने। वास्तवमा नि अब्राहम, इसहाक अनि याकुबको परिवारलाई हेऱ्यौँ भने नि यिनीहरूले अति साधारण जीवन जिए, एकदमै सिम्पल लाइफ। अनि मजाको कुरा चाहिँ के देख्छौँ भने नि अब्राहमले परमेश्वरबाट नि जुन प्रतिज्ञालाई पायो, जुन आदेशलाई पायो नि, जसरी उनीहरूले हाम्रो जीवन चाहिँ यसरी निर्वाह गर्नुपर्छ भन्ने बोलावट पायो नि, अब्राहमले त्यही कुरा उसको आउँदो पुस्ता इसहाकको परिवारलाई पनि दिन सके। उनीहरूले परमेश्वरको प्रतिज्ञा, परमेश्वरको बोलावटलाई उनीहरूको छोराको परिवारमा हस्तान्तरण गर्न सके। अनि इसहाकले पनि आफ्नो बाउबाट पाएको कुरालाई त्यसरी नै आफ्नो छोरा याकुबमा पनि सार्न सके। अनि ती हरेक पुस्ताले नि आफ्नो जीवन जिउँदै गर्दा नि सधैँभरि आफ्नो जीवनमा उनीहरूले आफ्नो अगाडि कहिले नबिर्सिने एउटा कुरा चाहिँ के याद राखेको थियो भने हामीले हाम्रो जिउने जीवनको बोलावट नै तम्बुमा बास गर्नु हो। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो नि विशेष कुरो गर्न बोलाउनु भएको होइन। अब्राहमको बोलावट नै सारा जीवन तम्बुमा बिताउनु थियो। याकुबको जीवन, इसहाकको जीवन पनि तम्बुमा बिताउनकै लागि थियो। किन भन्दा चाहिँ नि वास्तवमा यिनीहरू चाहिँ नि एउटा राष्ट्रलाई, एउटा जातिलाई सुरुवात गर्ने, त्यसको जग बसाल्ने मानिसहरू थियो। अनि यिनीहरूले नि एउटा जातिको जग बसाल्दै गर्दाखेरि, एउटा राष्ट्रलाई निर्माण गर्दै गर्दाखेरि नि यिनीहरूले नि जुन कुरा गर्दै थियो नि त्यो चाहिँ परमेश्वरको आज्ञा अनुसार गर्दै थिए। यसै कारण यिनीहरूले नि आफ्नो जीवनमा नि सारा जीवन तम्बुमा बिताएर विश्वासमा हिँड्दै गर्दा नि यिनीहरूलाई चाहिँ के कुरा थाहा थियो भनेदेखिलाई नि हामीले जे कुरो गर्दैछौँ नि हाम्रो सन्ततिको लागि, हाम्रो आउने पुस्ताको लागि यो चाहिँ हामीले इन्भेस्ट गर्दैछौँ, यो चाहिँ हाम्रो लगानी हो। आज हामीले यो कुरो गर्दैछौँ भने यो चाहिँ हामीले बिउ रोप्दैछौँ, यसले भविष्यमा फल फलाउँछ, यसले हाम्रो भविष्य आउने सन्तानको जीवनलाई निर्माण गर्छ भन्ने कुरा चाहिँ यी मानिसहरूले बुझेका थिए। यसै कारण नि यिनीहरू चाहिँ आफ्नै अधिकारको भूमिमा पनि, प्रतिज्ञाको देशमा पनि परदेशी जस्तै प्रवासी भएर यिनीहरूले आफ्नो जीवन बिताए अरे। अनि म कोही बेला कल्पना गर्छु क्या यो कुराहरूलाई, जब यिनीहरू त्यो ठाउँमा बसेको थियो, यिनीहरूको वरिपरिको अरू मान्छेहरूको जीवनशैलीले यिनीहरूलाई सायद चुनौती दिएको थियो होला, परीक्षामा पारेको थियो होला। जब एउटा परदेशी जस्तो तम्बुमा जीवन बिताउँदै गर्दा मलाई लाग्छ अब्राहमले त त्यो कुरालाई सायद सजिलै सामना गर्दै थियो होला, तर सारालाई अझै धेरै साह्रो परेको थियो कि जस्तो लाग्छ। किनभने आज हामी यो ठाउँमा छौँ, हाम्रो सबैभन्दा ठुलो अहिलेको दिनहरूमा भनौँ भने दिली तमन्ना, दिली ख्वाइस, एउटा सानो घर भए पनि हुन्थ्यो नि आफ्नै भन्ने। तपाईँहरूलाई हुन्छ कि हुँदैन? यसो 2 कट्ठा भयो भने जमिन भए त है, एउटा सानो आफ्नै घर भए त कस्तो हुन्थ्यो। साराको पनि सायद त्यो चाहना थियो कि हौ कहिलेसम्म हामी तम्बुमा बस्नु हौ, एउटा सानो घर आफ्नै भए त हुन्थ्यो नि भन्ने सायद त्यो चाहना उनीहरूमा थियो कि। त्यसै पनि दिदीबहिनीहरू त कसैको घरलाई देख्ने बित्तिकै कल्पनामा डुबिहाल्छ नि होइन। कसैको घरभित्र पस्यो भने डाइनिङ टेबल कस्तो छ है, पर्दा कुन चाहिँ डिजाइनको झुन्डाएको छ, अनि कुरा हुन्छ नि त होइन, फल्नाले त क्या राम्रो डाइनिङ टेबल ल्याएको रहेछ, मनपर्छ कि पर्दैन भन्नुहोस् त। अरूको घरमा चिया खाने कपदेखिको लिएर पर्दाको डिजाइनसम्म हाम्रो आमा दिदीबहिनीहरूले याद गरिराखेको हुन्छ। अनि त्यो प्लान्टहरूदेखिको, इन्डोर प्लान्टहरूदेखिको लिएर हरेक, अनि उनीहरूले के चाहना गर्छ भन्नुहोस् त, म पनि यस्तै बनाउँछु, फलानाले जस्तै डाइनिङ टेबल म पनि ल्याउँछु। मलाई लाग्छ सारालाई पनि एउटा मानव स्वभावमा उसले जिउँदै गर्दा उसलाई पनि सायद त्यस्तो चाहना हुन्थ्यो होला जस्तो लाग्छ क्या। छिमेकीहरूले पनि भन्थ्यो होला, औ किन्दैनौ, औ बनाउँदैनौ। किनभने वचनले के भन्छ भने अब्राहम धनी मान्छे थियो, चाहेको भए उनीहरूले थुप्रै कुराहरूलाई लिनु सक्थ्यो होला, आफ्नो इच्छा र चाहनाको सामग्रीहरू थुपार्नु सक्थ्यो होला क्या। तर नि उनीहरू सारा जीवन नै एउटा कुराप्रति केन्द्रित थिए अनि त्यो कुराप्रति सधैँ नै सचेत थिए। त्यो चाहिँ के हो भने नि, हामीलाई परमेश्वरले नि यो जीवन नै तम्बुमा जिउनको लागि बोलाउनु भएको। अनि वचनले चाहिँ के भन्छ भनेदेखिलाई नि, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यो मान्छेको दृष्टिकोण, यो मान्छेको हेराइ चाहिँ कस्तो छ भने नि, धेरै परसम्म देखिने। उसले आफ्नो आँखाको अगाडिलाई मात्रै हेरेर जिएको भए चाहिँ नि उसले विश्वासको त्यो जीवनलाई अन्तसम्म त्यसरी जिउन सक्थेन जसरी परमेश्वरले जिउन लगाउनु भएको थियो। तर अब्राहमले जब त्यो आउनेवाला सहरलाई हेर्थे नि, उसको विश्वासको आँखाले त्यो भविष्यको परमेश्वरले निर्माण गर्नुहुने सहरलाई हेर्थ्यो नि, तब उसलाई तम्बुमा बस्न केही जस्तो लाग्दैन थियो। हाम्रो जीवनमा नि हामीलाई विश्वासको जीवन जिउँदै गर्दाखेरि नि जब चुनौतीहरू अगाडि आउँछ, हाम्रो जीवन सङ्घर्षमय हुन्छ नि, त्यति बेला नि हामी त्यो समस्या, त्यो सङ्घर्षको कुराहरूप्रति केन्द्रित भएर जिउन थाल्यौँ भने नि हाम्रो मूल कुरोलाई हामी बिर्सी पठाउँछौँ। अनि हाम्रो त्यही परिस्थिति नै हाम्रो लागि यति विकराल हुन्छ कि हामी कहिले पनि अगाडि बढ्नै सक्दैनौँ। अब्राहमको जीवनमा पनि त्यस्ता परिस्थितिहरू आयो नि त, उनीहरूको जीवनमा पनि त्यस्ता चुनौतीहरू थियो नि त। तर कुन कुरोले चाहिँ सधैँ नै उनीहरूलाई विश्वासको जीवनमा निरन्तर अगाडि बढिरहनको लागि प्रेरणा दिएको थियो त? त्यो सङ्घर्षभित्र पनि के कुराले चाहिँ उनीहरूलाई अगाडि बढ्ने प्रेरणा दिएको थियो अथवा प्रेरित गरेको थियो भन्दा एउटै कुरा, उनीहरूको हेराइ धेरै परसम्म थियो। हाम्रो नेपाली जातिको एउटा जातीय कमजोरी चाहिँ के छ भने नि, लुटी ल्यायो भुटी खायो। मलाई लाग्छ यो विचार एउटा श्रापित विचार हो क्या। यदि हामी लुटी ल्यायो भुटी खायो विचारमा जिउँछौँ भने नि हामीले हाम्रो भविष्यलाई कहिले पनि देख्न सक्दैनौँ। अनि धेरैचोटि नि हाम्रो जातीय कमजोरी चाहिँ के छ भने नि, हामी केवल हाम्रो निम्ति मात्रै सोच्छौँ। आज संसारमै मान्छेहरूको जीवनको सोच के भइसक्यो भने म, मेरो, मलाई। हाम्रो सोच, हाम्रो जीवनको हरेक कुराहरू चाहिँ नि केवल हामी केन्द्रित छ, म केन्द्रित छ, स्वकेन्द्रित छ। हाम्रा पुर्खा, कतिले भन्छ हाम्रा पुर्खाहरूले यदि त्यस्तो गरिदिएको भए आज हामी यस्तो हुने थिएनौँ। हाम्रो आउने सन्ततिहरूले पनि सायद त्यो कुरो भन्ला कि हाम्रो बाउबाजेहरूले त्यसो गरिदिएको भए आज हामी यस्तो हुने थिएनौँ। अब्राहम, इसाक अनि याकुब यी मानिसहरू नि त्यो क्षितिजलाई हेरेर जिउने मान्छेहरू थियो, जहाँ परमेश्वरले निर्माण गर्नुहुने एउटा सहरलाई विश्वासको आँखाले सधैँ नै हेर्ने गर्दथे। अनि त्यो कुरोलाई देख्दै गर्दा चाहिँ नि उनीहरूलाई त्यो सङ्घर्षभित्रको जीवन पनि जिउन सजिलो हुन्थ्यो। हालेलुया। अगाडि बढौँ। अब हामी मोसालाई हेरौँ। यद्यपि हिब्रू 11 अध्यायमा नि अरू थुप्रै विश्वासका वीरहरूको कुरा गरेको छ, लामो सूची भेटाउनुहुन्छ। अनि त्यो नामहरू नि, त्यो विश्वासका वीरहरू चाहिँ नि आज हाम्रो वरिपरि के भएर, के को बादल भएर बसेको छ अरे? हजुर, साक्षीको बादल भएर त्यो विश्वासका वीरहरू, यिनीहरूको जीवन चाहिँ नि हाम्रो निमित्त साक्षी हो। आज तपाईँहरूलाई नि आफ्नो जीवन भार लाग्दैछ, विश्वासको यात्रामा अगाडि बढ्दै गर्दा नि तपाईहरुले सङ्घर्ष गर्नुहुँदैछ, तपाईहरुलाई बोझ लाग्दैछ, तपाईहरुलाई साह्रो पर्दैछ, तपाईको विश्वासको आँखाले नि यी साक्षीहरूलाई हेर्नुहोस्, तपाईहरुको अगाडिको लक्ष्यलाई हेर्नुहोस्, तपाईको नजिकको परिस्थितिलाई होइन। हामी नजिकको परिस्थितिलाई हेर्छौँ भने चाहिँ हामी डगमगाउँछौँ। गाडी चालकहरूलाई यो कुरो थाहा छ, यहाँ जतिजनाले गाडी चलाउनुहुन्छ, गाडी चलाउँदै गर्दा मलाई गाडी सिकाउँदाखेरि के भन्थ्यो भने, ओइ गाडी चलाउँदाखेरि तेरो आँखाले बनेटमा होइन ऊ पर हेर भन्थ्यो। म चाहिँ जहिले पनि बनेटको अगाडि त्यो रोडलाई हेर्थेँ, गाडी डिसब्यालेन्स भइहाल्थ्यो अनि परतिर के के भएको कोही बेला अचानक समस्या हुन्थ्यो। मलाई के भन्थ्यो भने गाडी चलाउँदाखेरि चाहिँ जहिले पनि बनेटको अगाडि होइन ऊ पर हेर भन्थ्यो। अनि जब मैले ऊ पर हेरेर चलाउन थालेँ, गाडी चलाउँदै गर्दा चाहिँ छेउमा होइन ऊ पर हेर्नु पर्दो रहेछ। अनि ऊ पर हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर घुम्ती छ, त्यहाँनिर खाल्टा छ, त्यहाँनिर मान्छे आउँदैछ भन्ने चाहिँ हामी माइन्ड अगाडिबाट के को लागि तयारी हुन्छौँ, त्यो ठाउँमा बनिनको लागि तयारी हुन्छौँ। धेरैचोटि नि हाम्रो सङ्घर्षको जीवनमा नि हामी ठिक हाम्रो समस्यालाई हेर्छौँ, हाम्रो परिस्थितिलाई हेर्छौँ, हाम्रो बिमारलाई हेर्छौँ, हाम्रो घटी र कमीलाई हेर्छौँ, हामी पर हेर्दैनौँ। तर पर हेर्दै गर्दाखेरि नि त्यो परिस्थितिले वास्तवमा हामीलाई पर पुग्न बनाउँदै गरेको हुन्छ। हालेलुया। मोसालाई हामीले हेऱ्यौँ भनेदेखिलाई मोसाको बारेमा वचनले के भन्छ भने, जवान भएपछि विश्वासैद्वारा मोसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा बरु ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनेलाई देखे झैँ गरी तिनी स्थिर भए। यदि हामीले मोसाको जीवनलाई हेऱ्यौँ भने मोसा त्यो समयमा एउटा यस्तो व्यक्ति थियो जसले विश्वासमा परमेश्वरको बोलावटलाई स्वीकार गरेर उसले जोखिमको पाइला चाल्न सके। यदि मोसाले आफ्नो स्वार्थी चाहनालाई अगाडि राख्नु हो भनेदेखिलाई नि मिश्रको खजाना कसको थियो? उसकै थियो। यदि उसले चाहेको भए नि मिश्रको नेक्स्ट फिरौन चाहिँ को थियो? हजुर, मोसा थियो। यदि उसले चाहेको भए नि त्यो सिंहासन जहाँ फिरौन बसेको थियो नि, फिरौन पछि चाहिँ ऊ त्यो ठाउँमा बस्न सक्थ्यो। ऊ चाहिँ त्यो राजमहलमा एउटा राजकुमार, एउटा प्रिन्स, जसले चाहिँ प्रेरित 7 अध्यायमा यो कुरा लेखिएको छ, तिनले एउटा रोयल फेसिलिटी पाए अरे। सम्पूर्ण राजकीय सहुलियतमा उसले युद्ध कलाहरू सिके अरे, शिक्षा दीक्षाहरू हासिल गरे अरे, सम्पूर्ण रूपले योग्य एउटा जवान व्यक्ति। तर नि उसको जीवनमा नि एउटा जब बोलावट आयो नि, उसले के कुरालाई स्वीकार गर्यो भनेदेखिलाई नि मिश्रको खजानालाई होइन, फिरौनको दरबारलाई होइन, फिरौनको सिंहासनलाई होइन, तर उसले आफ्नो मान्छेहरूसँग निन्दित हुन रोजे अरे। उसले उजाड स्थानमा त्यो मरुभूमिको बाटोमा आफ्नो मानिसहरूसँग यात्रा गर्न रोजे अरे। उसको अगाडि विकल्प थियो, अप्सन थियो, मिश्रको खजानालाई रोज्ने कि आफ्नो मानिसहरूसँग त्यो उजाड स्थानको यात्रामा जाने। उसले दुईमध्ये कुनै पनि एउटालाई चुन्न ऊ स्वतन्त्र थियो। तर नि उसले चाहिँ क्षणिक आँखाको अगाडि देखिने मिश्रको धन र उसले उपभोग गर्न सक्ने विलासिताका कुराहरूलाई होइन, तर उसले उजाड स्थानमा कष्ट उठाएर, आफ्नो मानिसहरूसँग दुःख उठाएर उसले त्यो मिश्रको खजाना भन्दा पनि महान खजाना जो सृष्टिकर्ता परमेश्वरले अनन्तको लागि दिनुहुँदै थियो, त्यो कुरोलाई चाहिँ मोसाले हेरे अरे। उसले चाहिँ त्यति बेला चाहिँ त्यो परिस्थितिलाई होइन, त्यो उसको अगाडिको उसको सहुलियतलाई होइन, तर उसले भविष्यको त्यो निर्माण हुँदै गरेको सहर, उसले आउन लागेको ख्रीष्टको प्रतिज्ञालाई उसले पक्रेर उसले विश्वासको यात्रा गरे। हालेलुया। मोसालाई, अब्राहमलाई हामीले हेऱ्यौँ भनेदेखि यिनीहरूको जीवन हाम्रो लागि आज एउटा साक्षी हो। हिब्रू 11:13 पदले के भन्छ भने, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासमै मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यिनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, त सारा जातिको मूल हुनेछस्, आशिषको मूल हुनेछस्, मानिसहरूले तँद्वारा आशिष पाउनेछ। अब्राहमले आफ्नो जीवनभरि पर्खिए, तर अब्राहमले नि परमेश्वरले भन्नुभएको त्यो प्रतिज्ञाको आशिषलाई आफ्नो जीवनमा उपभोग गर्न पाएन। अनि अब्राहमले नि जुन कुराहरू प्रतिज्ञा गरिएको थियो त्यसलाई प्राप्त नगरे तापनि तिनी विश्वासमै मरे अनि तिनीहरूले टाढैबाट त्यसलाई देखेर त्यसलाई स्वागत गरे। उनीहरूले आफ्नो सारा जीवनभरि नै उनीहरूले परमेश्वरको त्यो प्रतिज्ञा गरेको आशिषलाई कहिले पनि उपभोग गर्न पाएन। तर उनीहरूले नि आफ्नो जीवनलाई विश्वासमा जिएर उनीहरूको विश्वासकै आँखाले त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई हेरे, देखे भन्ने कुरा यहाँ बताएको छ। अनि अझै नेक्स्ट हामीले हेऱ्यौँ भनेदेखिलाई हिब्रू 11 अध्यायको 39-40 पदले यसो भन्छ, तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नु भएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याइउन्। परमेश्वरको वचनले चाहिँ के भन्छ भने तिनीहरूले विश्वासको निम्ति प्रशंसा पाए तर प्रतिज्ञा गरिएका कुराहरू पाएन। के कुराको प्रतिज्ञा गरिएको थियो भनेदेखिलाई म तँलाई आशिष दिनेछु, तँ सारा मानिसहरूको लागि आशिषको मूल हुनेछस्। परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो, तर पनि त्यो प्रतिज्ञाको आशिषमा अब्राहम जिउन नपाए तापनि उनले नि आउनेवाला भविष्यमा परमेश्वरले मद्वारा गर्नुभएको यो प्रतिज्ञालाई चाहिँ मेरो आउने पुस्ताहरूद्वारा पुरा गर्नुहुन्छ भन्ने कुरा थाहा थियो। अनि तपाईँलाई यो कुरो थाहा छ होला, इजरायलको इतिहासलाई हेर्नुभयो भने अब्राहम, इजाक अनि इजाक पछि याकुबलाई हामीले हेऱ्यौँ भनेदेखिलाई याकुबलाई परमेश्वरले पछि इजरायल नाम दिनुभयो, जुन इजरायल एउटा राष्ट्रमा परिणत भएको हामी देख्छौँ। तर त्योभन्दा पनि मजाको कुरा तपाईँहरूले के देख्नुहुन्छ भनेदेखिलाई जब प्रकाशित वाक्य 21 अध्यायतिर पढ्दै जानुभयो भने त्यो स्लाइडमा मैले ल्याएको छुइनँ, तर तपाईँहरूले त्यहाँ पढ्दै जानुभयो भने नि त्यहाँनिर चाहिँ त्यो सहरको बारेमा कुरा गरिएको छ, जुन सहर चाहिँ परमेश्वरले भविष्यमा ल्याउनु लाग्नु भएको छ। पुराना कुराहरू बितेर गए अनि माथिबाट एउटा नयाँ यरूशलेम परमेश्वरले ल्याउनु भएको एउटा यस्तो सहरलाई जुन सहरलाई आज परमेश्वरले आफैले निर्माण गर्नुभएको छ। अनि अब्राहमले आफ्नो सारा जीवन विश्वासमा लगानी गर्दै गर्दाखेरि नि वास्तवमा त्यही सहरको निमित्त उनीहरूले त्यो समयमा आफ्नो जीवनको लगानी गरेका थिए। पछिबाट हामी के देख्छौँ भनेदेखिलाई इसाक, याकुब अनि याकुबको नाम परिवर्तन भयो, इजरायल भयो। इजरायलको त्यो 12 जना छोराहरूमध्ये यहुदाको कुलबाट येशू ख्रीष्ट आउनुभयो। अनि येशू ख्रीष्टको क्रुसको बलिदानले आज अब्राहमलाई गर्नुभएको त्यो प्रतिज्ञा चाहिँ ती मानिसहरूको लागि राखिदिनु भयो जसहरूले येशू ख्रीष्टलाई विश्वास गर्दछ। गलाती 3 अध्यायमा प्रेरित पावलले यो कुराहरू भनेका छन्। जसले ख्रीष्टलाई विश्वास गरे उनीहरू अब्राहमका सन्तान भएका छन्। जसले येशूमाथि विश्वास गरे उनीहरू अब्राहमसँगै विश्वासी भएका छन् अनि अब्राहमसँगै त्यो प्रतिज्ञाको हकदार भएका छन्। अनि हामी के देख्छौँ भनेदेखिलाई आज हामीले येशू ख्रीष्टलाई विश्वास गरेका कारणले हाम्रा पुर्खाहरू भनौँ ती बितेका दिनहरूमा विश्वासका वीरहरूले आफ्नो जीवनको लगानी गरेर हाम्रो निम्ति राखिदिनु भएको त्यो प्रतिज्ञालाई ख्रीष्ट येशूद्वारा आज प्राप्त गर्न सक्ने भएका छौँ। यदि हामीले हिब्रू 11 यो अन्तिम दुईवटा पदहरूलाई पढ्यौँ भनेदेखिलाई यहाँनिर चाहिँ हामी यही कुरा पाउँछौँ कि परमेश्वरले हाम्रा लागि अझै असल योजना राख्नुभएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याइउन्। उनीहरूले पाउनुपर्ने त्यो सिद्धतालाई चाहिँ हामीसँग मिलेर मात्रै प्राप्त गर्न सक्छन् अरे। किन उनीहरूले त्यो प्रतिज्ञाका कुराहरूलाई त्यति बेला पाउन सकेन जुन प्रतिज्ञा उनीहरूलाई परमेश्वरले गर्नुभएको थियो? किनभने ख्रीष्ट येशू त्यति बेला संसारमा आउनुभएको थिएन। उनीहरूले आफ्नो विश्वासमा आफ्नो जीवन, सम्पूर्ण जीवन उनीहरूले बिताएर गए, तर उनीहरूले त्यो प्रतिज्ञाका कुराहरू पाएनन्। विश्वासको निम्ति उनीहरूले प्रशंसा पाए, प्रतिज्ञा पाएनन्। तर त्यो प्रतिज्ञा गरिएका कुराहरू चाहिँ उनीहरूले चाहिँ अब हामीसँग मिलेर प्राप्त गर्न सक्छन् रे, जुन कुराहरू चाहिँ ख्रीष्ट येशूद्वारा आज उनीहरूको निमित्त अनि हाम्रो निमित्त पनि राखिएको छ। यसै कारणले भाइ खिडकी खोलिदिउँ न त, बाहिरको साउन्ड अलिक आयो कि। अनि परमेश्वरको वचनमा चाहिँ हामी के देख्छौँ भनेदेखिलाई वास्तवमा हिब्रू 11 को 39-40 पदलाई पढ्दै गर्दाखेरि हामीले त्यहाँबाट उता हिब्रू 12 अध्यायको 1 पदलाई पनि पढ्न पर्छ। किनभने वास्तवमा हामीले हिब्रू 11 अध्यायको 40 पदलाई पढ्यौँ भने नि त्यो 11 अध्यायको 40 पद र हिब्रू 12 अध्यायको 1 पद चाहिँ एउटै सन्दर्भमा छ। त्यो 11 अध्यायको कन्टिन्युएसनलाई, त्यसकै निरन्तरतालाई हामी यहाँ देख्छौँ।
के भन्छ भनेदेखिलाई परमेश्वरले पहिला 40मा परमेश्वरले हाम्रो लागि अझ असल योजना राख्नु भएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याइउन्। त्यहाँदेखि चाहिँ अब के आउँछ? यसकारण अब हिब्रू 11 अध्यायका ती विश्वासका वीरहरूको बारेमा कुरा गरिसकेपछि अब यहाँ आएर हिब्रूको लेखकले के भन्छ हामीलाई? यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई, हामीलाई अल्झाउने कुराहरू थुप्रै छ। कोही बेला हामीलाई सङ्गतिमा जाँदा बिहानै झरी आउँछ, यो पनि हामीलाई अल्झाउने कुरा हो। हामीलाई अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड के गरौँ अरे? धैर्य साथ। हामीलाई यो दौड दौड्नको लागि नि आज धैर्यताको खाँचो छ। अनि वचनले एउटा साह्रै शक्तिशाली कुरा अब अन्तमा आएर चाहिँ हामी यहाँ येशू ख्रीष्टको जीवनलाई देख्छौँ। हिब्रूको लेखकले ती 11 अध्यायमा यति धेरै विश्वासका वीरहरूको बारेमा कुरा गरिसकेपछि यहाँनिर आएर हामी येशू ख्रीष्टको बारेमा भनेको देख्छौँ। अनि अघि मैले सुरुमा भन्दै थिएँ, यहाँ के कुरा लेखेको छ भने हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हामीले नि यो ठाउँमा याद गर्नुपर्ने कुरा, प्रभु येशू ख्रीष्टले पनि यो संसारमा मान्छे भएर जिउनु हुँदै गर्दा उहाँले जहिले पनि के कुरालाई हेर्नुहुन्थेछ? माथि उहाँको पिताले उहाँको निम्ति राखिदिनु भएको त्यो सिंहासन, त्यो आनन्द जसलाई प्राप्त गर्नको निमित्त येशू ख्रीष्टले यो संसारको जीवनलाई कष्टमा बिताउनु भयो। अनि त्यो हरेक अपमानलाई, त्यो कष्टलाई सामना गर्दै गर्दा येशू ख्रीष्टको दृष्टि चाहिँ त्यो अपमान, त्यो सङ्घर्षमय कष्टहरूलाई होइन, तर त्यो हेराइ चाहिँ त्यो आनन्द, त्यो सिंहासनप्रति थियो, जसले चाहिँ नि उहाँलाई जहिले पनि त्यो अपमानभित्र जिउँदै गर्दाखेरि उहाँले त्यो कष्टलाई झेल्न सक्नुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले आफ्नो जीवनमा किन चाहिँ त्यो कष्टहरूलाई सहन सक्नुभयो? यदि उहाँले आफ्नो जीवनमा नि उहाँले जिएको जीवनलाई नि जिउँदै गर्दाखेरि यदि उहाँले क्रुसलाई हेरेर जिएको भए नि उहाँलाई साह्रो पर्थ्यो। उहाँ क्रुससम्म पुग्दै गर्दाखेरि पनि नि यदि क्रुसलाई हेर्दै गर्दाखेरि चाहिँ नि त्यो क्रुस चाहिँ उहाँलाई भयभीत बनाउने किसिमको कुरा थियो। गेतसमनीको बगैँचामा नि उहाँले जसै क्रुसलाई हेर्नुभयो नि उहाँले के भन्नुभयो भने, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। येशूले क्रुसलाई हेर्दै गर्दा नि येशूको त्यो क्रुसको त्यो कष्ट चाहिँ अति नै दर्दनाक थियो, पीडादायक थियो। त्यो शिरमा काँडाको मुकुट हालिने कुरा कल्पना गरि नसक्ने कुरा थियो। त्यो हत्केलामा काँटीको घोचाइलाई कल्पना गर्दाखेरि गरि नसक्ने कुरा थियो। त्यो कोर्राको वज्र त्यो शरीरमा, त्यो पिठ्यौमा बज्रिँदै गर्दा नि त्यसलाई सामना गर्नु तिनको लागि साधारण कुरो थिएन। तर त्यो प्रत्येक कोर्राको प्रहार सहँदै गर्दा, त्यो प्रत्येक मानिसहरूको थुकाइ र निन्दा सहँदै गर्दाखेरि नि त्यो अपमानभित्र पनि येशू कुन कुरोले येशूलाई त्यो कष्ट झेल्ने प्रेरणा दिएको थियो अथवा प्रेरित भएको थियो भने एउटै कुरा, येशूको हेराइ क्रुस होइन, येशूको हेराइ सिंहासन थियो। येशूलाई यो कुरो थाहा थियो कि मैले यो कष्टलाई चाहिँ सहे भने, यो परिस्थितिभित्र मैले मेरो पिताको इच्छालाई चाहिँ पालन गर्न सकेँ भने मेरो यो कष्टको अन्त छ। यो अपमानबाट भएर गएपछि, यो तिरस्कारबाट भएर गएपछि, यो सङ्घर्षपछि मेरो निमित्त आनन्दको त्यो क्षण अनन्तको लागि परमेश्वरले मेरो पिताले राखिदिनु भएको त्यो सिंहासनलाई म प्राप्त गर्न सक्छु। जब तिनले त्यो कुरोलाई हेर्न थाल्नुभयो नि, उहाँले त्यो कष्टलाई, त्यो अपमानलाई केही झैँ नमानी उहाँले सहनुभयो भनेको छ। वचनले के भन्दछ भनेदेखिलाई पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आज तपाईँहरूलाई हरेस लाग्दैछ? कहिलेकाहीँ तपाईँहरूको जीवन शिथिल भएको महसुस हुन्छ, होइन होला हौ भन्ने जस्तो लाग्छ।
कहिलेसम्म प्रभु मलाई भने जस्तो लाग्छ। तपाईँले नि विश्वासको जीवन जिउँदै गर्दाखेरि नै विश्वासको यो यात्रामा नि यो परिस्थितिहरूलाई सामना गर्दै हुनुहुन्छ भने नि तपाईँले येशू ख्रीष्टलाई हेर्नुहोस्, मोशाको जीवनलाई हेर्नुहोस्, अब्राहमको जीवनलाई हेर्नुहोस्, साराको जीवनलाई हेर्नुहोस्, जसले आफ्नो सारा जीवन तम्बुमा बिताए। अनि येशू ख्रीष्टले आफ्नो जीवन कष्ट, अपमान अनि यति धेरै समस्याहरूको बीचमा जिउनुभयो, तर पनि उहाँ एउटा जयवन्त जीवन जिउन सक्नुभयो। आज हाम्रो जीवनमा नि हामीलाई परमेश्वरले अनन्ततिर हेर्न सिकाउनुहुन्छ। परमेश्वरले हामीलाई केवल हाम्रो अगाडि मात्रै हेरेर जिउन सिकाउनुहुन्न। वास्तवमा तिनीहरूको वजुद, लेगासी आज हामी हौँ, जसहरूले नि आफ्नो विश्वासमा आफ्नो जीवन समर्पण गरे। परमेश्वरको वचनले भन्छ, असल मानिसहरूले नि आफ्नो सन्तानहरूको लागि पैतृक सम्पत्ति छोडेर जान्छ अरे। वास्तवमा नि हामीले आउँदै गरेका पुस्ताका मान्छेहरूको लागि नि हामीले छोडेर जाने सम्पत्ति भनेको चाहिँ यही कुराहरू हो। वास्तवमा यो जुन इनहेरिटेन्सको कुरा गरेको छ नि, यो ब्याङ्क ब्यालेन्स, प्रपर्टी, जमिनको कुरा गरेको होइन। वास्तवमा यो त्यो कुरा हो जो उनीहरूले परमेश्वरबाट पाए अनि उनीहरूले आफ्नो सन्तानहरूलाई दिन सके। आज हामीले नि आउँदै गरेको पुस्ताहरूको लागि के छोडेर जाँदैछौँ भन्ने कुराले पनि यस ठाउँमा हामीलाई एउटा चेतना दिन्छ। हामी जब एक दिन यो संसारलाई छोडेर जान्छौँ, भविष्यका आउँदो पुस्ताले पनि वास्तवमा नि आज हामीले जिएको जीवनबाट आफ्नो थुप्रै कुराहरूलाई बनाउन सक्छ या त भत्काउन सक्छ। अनि इतिहास साक्षी छ, आज धेरै राष्ट्र, एउटा जाति उँभो लाग्नु नसक्नु या त लाग्नु सक्नुको पछाडि कुनै कारण छ भने त्यो तिनीहरूका पुर्खाहरूको जीवन, उनीहरूको लगानी र उनीहरूको शैलीले फरक पारेको छ। अनि आज हामीले पनि पर हेर्न सिकौँ, हाम्रो दृष्टिलाई तन्काउँ, हामी पर हेर्न सकौँ। हामीले जिउँदै गरेको जीवन हामीलाई जिउन सजिलो हुन्छ। हाम्रो आँखालाई त्यो सिंहासनतर्फ गाडौँ। अनि मैले अघि सुरुमा गाउँदै थिएँ नि, जब म सिंहासनतर्फ हेर्छु, म आनन्दले भरपुर हुन्छु, म निश्चिन्त छु कि म त्यो मुकुटलाई पाउनेछु। हामीलाई परमेश्वरले राखिदिनु भएको यो दौडलाई दौडिँदै गर्दाखेरि हरेस नखानुहोस्, शिथिल नबन्नुहोस्, विश्वासमा बलियो हुनुहोस्। कष्टलाई सामना गर्दै गर्दाखेरि पनि तपाईँको आफ्नो लक्ष्यप्रति आँखा गाड्नुहोस्, जसरी मोशाले पनि।